जाम घटाउन कलंकी चोकमा चीन सरकारले अन्डरपास बनाइदियो। रिङ रोडमा चल्ने गाडीहरू अन्डरपास भएर आवजावत गर्छन्। सरकारले अत्यावश्यक न्यूनतम पूर्वाधारहरू नराख्दा यो अन्डरपास दुर्घटनाका हिसाबले भने ब्ल्याक स्पट बनेको छ। महानगरीय ट्राफिक प्रहरी प्रभाग कलंकीका निरीक्षक पुरुषोत्तम कार्की एक महिनाका बीचमा अन्डरपासभित्र 3 जनाले ज्यान गुमाइसकेको बताउँछन्। दर्जनौं घाइते भएको उनले बताए। कार्कीले हप्तैजसो अन्डरपासभित्र दुर्घटना भइरहेको भन्दै त्यसलाई रोक्न नसकेकोमा निरीहता प्रकट गरे। अन्डरपासभित्र दुर्घटना रोक्नका लागि तत्काल सुधारका काम नहुने सङ्केत पाएपछि ट्राफिक प्रहरीका अधिकारी यातायात विभागमा डेलिगेसन जाने तयारीमा छन्। बिहिबार मात्रै बा 4 ख 8579 नम्बरको टिप्परले अन्डरपासभित्रै 2-03004 प 550 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको घटनास्थलमै ज्यान गएको थियो। टिप्परको ठक्करबाट रौतहट कटरिया गाउँपालिका 4 का 19 वर्षीय राजेश कुमार चौधरी र पछाडि बसेका कटहरिया 7 का 24 वर्षीय मुन्ना चौधरीको मृत्यु भएको हो। टिप्परले ठक्कर दिएपछि मोटरसाइकलमा आगो लागेको थियो भने मृतकको कम्मरभन्दा मुनिको भाग आगोले जलेको थियो। सीसीटीभी फुटेजमा बाइकले लेन क्रस गरेर गलत लेनबाट जाँदै गरेको देखिएको छ। टिप्पर सही लेनबाट आइरहे पनि आफ्नै लेनमा बाइक आइरहेको देखेपछि बचाउनकै लागि अर्को लेनमा जान खोजेको देखिएको निरीक्षक कार्कीले बताए। बाइकले पनि टिप्पर देखेपछि आफ्नो लेनमा जाँदा दुर्घटना भएको पाइएको छ। ट्राफिक प्रहरीका अनुसार यस्तो अवस्था आउनुमा मुख्य कारण अन्डरपासभित्रको कमजोर पूर्वाधार हो। यो अन्डरपासभित्रको सडकमा न लेन छुट्टिने गरी टल्किने रिफ्लेक्टर प्याड राखिएको छ, न पर्याप्त प्रकाश दिने बिजुली बत्ती। साना साना सिएफएलका भरमा अन्डरपास चलिरहेको छ। दिउँसो पनि अँध्यारो हुने अन्डरपासभित्र पर्याप्त प्रकाश पुग्दैन। निरीक्षक कार्की भन्छन्, रातको समयमा ओभर स्पिडमा आएका सवारी साधन अरूको लेनमा जाने गर्दा यहीँ नै बढी दुर्घटना हुने गर्छ। केही समय अघि अन्डरपासभित्रै एउटा स्कुल बस र बुढानीलकण्ठ यातायातको बस जुधेको थियो, जसमा ड्राइभर च्यापिएपछि प्रहरीले निकै सकसपूर्ण तरिकाले उद्धार गरेका थिए। त्यसअघि टिप्पर र बोलेरो जीप पनि अन्डरपासभित्रै जुधेका थिए। त्यो दुर्घटनामा पनि बोलेरोका यात्रु भित्रै च्यापिएका थिए। निरीक्षक कार्की अन्डरपासभित्र भयानक दुर्घटना भइरहेको बताउँछन्। बाहिर त गाडीहरू छुन्छन् मात्रै, यहाँ त राजमार्ग जस्तै गरी जुध्छन्। उनले भने, आफ्नो लेन क्रस गरेर अघि बढ्दै गर्दा अर्को गाडी आएपछि छल्न र बचाउन खोज्ने चक्करमा भएका दुर्घटनाले यहाँ धेरैको अङ्गभङ्ग पनि भएका छन्। सडक विभाग भने बत्ती नभएर मात्रै अन्डरपासमा दुर्घटना बढेको मान्दैन। प्राय रातमा नै दुर्घटना भइरहेको भन्दै विभागले खास कारण खोज्नुपर्ने बताएको छ। चक्रपथ विस्तार आयोजनाका प्रमुख अमृतमणि रिमाल अन्डरपासभित्र पर्याप्त बत्ती नभएको स्वीकार्छन्, तर सचेत भएर चलाए दुर्घटना हुँदैन। रातमा ट्राफिक प्रहरीहरू सडकमा नबस्ने भएपछि रक्सी सेवन गरेर सवारी चलाउनेहरू बढी दुर्घटनामा परेका हुन् कि भनेर हेर्नुपर्छ। उनले भने, रिमालले पनि तत्कालै अन्डरपासभित्र बत्ती जोड्ने योजना नरहेको सुनाउँछन्। ट्राफिक प्रहरी निरीक्षक पुरुषोत्तम कार्की अन्डरपासलाई सुरक्षित बनाउन विभाग आफै डेलिगेसन जाने बताउँछन्। अर्को हप्ता म आफै विभागमा जान्छु र त्यहाँ गर्नुपर्ने सुधारबारे जानकारी गराउँछु। उनले भने, निरीक्षक कार्कीले सरकारले नगर्ने भए सहयोग जुटाएर भए पनि अन्डरपासभित्र सुधारको काम गर्न अनुमति मागिने बताएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ हाइवे नेपाल। हाइवे नेपालमा यस्तै विविध जानकारीहरूको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याउन म आग्रह गर्छु।